मौरी राम्रो नि सबभन्दा।
सबभन्दा मौरी राम्रो,
मौरीभन्दा पुत्का राम्रो अरे होइन?
पुच्का राम्रो। अनि कठ्यौरी, तपाईँको कठ्यौरीले चाहिँ सिरानदेखि पुछारेसम्म मही बनाउँछ फेरि।
कठे जम्मै अझै सानो मौरी हुन्छ कि।
कठौरी भनेपछि कस्तो हुन्छ हौ? हो र?
सानो टोक्दैन त्यसले,
त्यो चाहिँ मैले धेरै खाएको छु भाइ।
हो? ए।
त्यो चाहिँ अब यसो जङ्गलमा सिटामा तितेपातीका डाक लाउँदो
त्यो तितेपातीका डाक्लामा लाउँछ बेसी नि।
ए, हो र?
झ्याप्प बस्या हुन्छ, यत्रो यत्रो गाँड हुन्छ हो। अनि त्यो अब पात झरेको बेला चाहिँ यसो हेर्थेँ म सानो गोठालो हुँदा, कहाँ यसो गाँड देखिन्छ, अनि गयो जाँदाखेरि भेटिन्छ, पिडिक्क भाँचेर सर्ल्याङ्ग पारेपछि त्यो खस्छ, लिएर कुदो अनि पर गएर
त्यो भाग्छन् ती सबै,
ए, टोक्दैन?
टोक्दैन त्यसले, कठ्यौरीले टोक्दैन।
ढुङ्गा बसेर अनि खाइन्थ्यो,
त्यसको चाहिँ सिरानदेखि पुछारेसम्म मही हुन्छ फेरि।
मह अनि मह हुन्थ्यो। त्यो पुत्को भन्ने चाहिँ मैले देखाएको छैन।
चाको पनि तपाईँको यसको डबल हुन्छ नि त, ठुलो चाको हुन्छ। तर मैले यस ठाउँमा आइकन देखेको छुइनँ फेरि कठ्यौरी।
कठ्यौरी चाहिँ त्यसरी खाइन्थ्यो।
कठौरी
कठ्यौरी मैले पनि देखाएको छैन।
मैले यस ठाउँमा आएर देखेको छैन।
त्यो मौरीका छाउरा भनेका सेता गुटु गुटु किरा, त्यो पनि गजौ गजौ गरेर खाएको देख्थेँ मैले।
अब त्यो के होइन, मौरीका छोरा खान्छन् त,
खान्छन्।
त्यो दुधै दुध हुन्छ अरे।
खान्छन्।
खान्छन्, त्यो त भुटेर खाएको देखाएको छु मैले।
ए
होइन, भुटेर होइन, त्यसै काँचै गरम
हो?
त्यसै पनि खान्छन्, भुटेर पनि खान्छन्।
गरम खान्छन्।
त्यो गजौ गजौ खान्छ,
जसरी रुच्छ त्यसरी खान्छन्, खान चाहिँ खान्छन्।
जसले रुच्यो त्यसले खाने हो।
तर भिटामिन चाहिँ छ अरे त्यसमा।
भिटामिन छ, त्यसले गर्मी काट्छ।
खाएको त खाएको छैन यो भुटेर ठुला माउ।
अरिगाल त खान्छन् भुटेर अवश्य।
खाँदा
खान्छन्।
खाएर त खाइहाल्छन् कि।
अरिगालका त ठुलो नेचर छोरा हुन्छन् भित्र।
साह्रै खराबी तरिकाले खेदेर टोक्ने खागो, खागो बिच्किएपछि त मारेर छोड्छ नि,
खाएको?
खागो चाहिँ यसो छ, यति हामी चारजना छौँ नि, तपाईँलाई चिलो भने हामीलाई चिल्दैन, तपाईँ मात्रै पोलो
छोड्दैन,
तपाईँलाई मात्रै खनिन्छ।
खनियो, तपाईँलाई छोड्दैन, बरु मारेर छोड्छ।
हो?
हामीलाई केही गर्दैन।
होइन, पानीभित्र पसेर चाहिँ सेउलाले टकटकी आयो भने पनि त्यो सेउलैलाई सँग जान्छ, त्यस्तो त्यसले गर्छ।
कुनै राजगढमा देखेको
भयो।
त्यस्तो हुन्छ खाएको?
खागाले झम्टिएपछि छोड्दैन।
त्यसलाई चाहिँ यस्तो गर्नुपर्छ, त्यो फेरि खागो त म मजाले काटिदिन्छु नि।
हो।
ए।
माथि अब साह्रै रुखा टुप्पा साह्रो छ, एक बाँसो मुनको चाहिँ म मजाले काटिदिन्छु हो। त्यसमा एउटा त्यो टिन पनि बाँड्नुपर्छ, त्यसमा धुवाँ लाउने धुवाँ पनि छिटो बनाउनुपर्छ। धुवाँ लगाइदिएपछि त्यो उडेर सबै गयो, त्यति छिटो त्यो फुर्ती हुनु पऱ्यो।
छिटो गर्नुपर्छ, छिटो
अनि त्यो जाने बित्तिकै त्यो चाको सट्टै त्यो भाँडो लगेको छ नि, त्यहाँ हालेर चाहिँ अनि ऊ माथिबाट आउँदा ओर्दा त आफूले पर काटिहाल्यो नि, त्यो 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 त्यहाँ आउने त हो नि।
बाबाले
तर उहाँ पुगेर चाहिँ दुई चारवटाले टोक्यो भने फेरि आएर उनीहरूलाई लान्छन् र माऱ्यो भने फेरि।
ए,
मै
खागाको अलि सानो हुन्छ?
खागाको चाको तपाईँको 10 किलोसम्म हुन्छ म।
ठुलो? ए हो?
लामो मैले रुखमा लगाएको लामो
लामो तपाईँको 5-6 किलोभन्दा घटी हुँदैन त म खागाको त।
ए। ए, अरिगाल?
खागो धेरै लाउँछ,
अरिगालको त छोरा मात्रै हो।
ए हो?
ऊ अरिगालको कालो हुन्छ, यस्तो लाउँछ कि।
डल्लो
के अरे त्यो एउटा दुलो हुँदो रहेछ, त्यहाँबाट पस्ने निस्किने, त्यो दुलो बुच्च्यायो भने मार्ने।
फुटबल जस्तो गुँड बनाउँछ।
एउटा अरिगाल छ, कस्तो भन्नुहुन्छ भने ऊ माथि गाँड बनाएको छ, यहाँबाट ग्याटिसले हानेर त्यसलाई लाग्यो भने यति चारजनामा कुनले हानेका छौँ त्यसलाई मात्रै आएर टोक्छ फेरि।
हो र? त्यस्तो जान्दछ?
त्यस्तो जान्दछ त्यो भाइजी। आम्मामामामा,
त्यसको त घर
त्यो भिन्नै खालको अरिगाल हो फेरि
कति कफल्लो हुँदो रहेछ भने नि, होइन त्यो मैले जानेको त्यो अर्यालको घर चाहिँ त्यो अलिकति फ्यास विषादी हालिदिएपछि फ्यासफुस हुने नि।
त्यो मैले भनेको।
मेरामा एकखेप दाउरामा बसेको थियो, त्यो बेटासेटा हालिदिएँ ट्याङ्कीले, म त डराएर परबाट अलग्गै गरेँ, त्यो छ्यास गन्ध पर्ने बित्तिकै मरिहाल्दो रहेछ।
ए।
अर्थ चाहिँदैन। यति त्यसका फेदामा झुक्किएर भए पनि त्यो माथि चाको छ नि यो हो, यो चाकाका माथि टुप्पामा धेर चाहिँदैन, यति चाहिँ मट्टीतेल लगाइदिन सकेछ भने सकियो। अनि त्यसको कामै पुग्यो, छोडेर भाग्छ अवश्य मट्टीतेलसँग चाहिँ।
मट्टीतेलसँग चाहिँ?
बच्छ्यौँ हुन्छ, अरिगल बच्छ्यौँ, बच्छ्यौँ चाहिँ माटामुटी हानेर बस्छ।